धेरै धेरै स्वागत छ। यतिखेर मेरो फ्रेममा हुनुहुन्छ लिलाबहादुर बुढाथोकी। स्वागत छ सर हजुरलाई।
धन्यवाद, नमस्ते।
होइन, तपाईँलाई के भइरहेछ? जब जब यहाँ धरानमा तपाईँको चाहिँ अलिकति यसो गान्डाङ गुन्डुङ पर्छ, लिला भागो लिला भागो भन्छ, यहाँ खास तपाईँ भागेकै हो त?
होइन।
धेरै दिन, हप्ता 10 दिनपछि तपाईँ उदाउनु भयो, यो समयमा तपाईँ कहाँ जानुभएको थियो?
होइन, यो भागेको पनि होइन र मैले त्यसरी भाग्ने खालको काम मैले गरेको छु जस्तो पनि मलाई लाग्दैन। अब शुभचिन्तकज्यूहरू, साथीभाइहरूले त्यो कुरा भन्न पाउनुहुन्छ, त्यो उहाँहरूको अधिकारको कुराहरू हो। तर म बिल्कुल भागेको छुइनँ। मैले गर्ने काम, मैले गर्ने सङ्घर्षहरू मेरो यथावतै छ। र म चाहिँ खास गरी भन्यो भनेदेखि तपाईँको चाहिँ सोलु जिल्लाको म चाहिँ दुधकुण्डा भन्ने ठाउँमा गएको थिएँ, त्यो दुध पोखरीमा गएको थिएँ। म मात्रै होइन, हामी चाहिँ लगभग लगभग 34 जनाको टिम चाहिँ त्यहाँ गएको थियो। 5जना बिजुवासहितको टोली र त्यो बजाउने ताले ढोले सहितको, कान्छी टेपे र ताले ढोले सहितको टोली चाहिँ हाम्रो त्यो चाहिँ दुधकुण्डामा जाँदाखेरि चाहिँ समय निकै लाग्दो रहेछ त्यहाँ। त्यो दुधकुण्डा पोखरी चाहिँ माथि हिमालकै छेउमा भएकोले गर्दाखेरि
पख्नु लीला सर, तपाईँ खास दुधकुण्ड चाहिँ किन जानुभएको थियो?
दुधकुण्डा चाहिँ किन म गएको भनेदेखि म छेत्रीको छोरो भए पनि हामीले चाहिँ यो चाहिँ अब पहिले नै अब पुर्खाहरूदेखि त नभनौँ, केही पुस्तादेखि चाहिँ हामीले चाहिँ त्यो राई देउहरू मान्ने गरेका छौँ। हामी बाख्रा पाठा छुँदैनौँ, खाँदैनौँ, चलाउँदैनौँ, हामी जे पाए त्यही पनि गर्दैनौँ पनि। हामी त्यो एउटा चाहिँ त्यो देउ मान्ने भएकोले गर्दाखेरि खास चाहिँ एउटा आस्था हुन्छ नि मान्छेको, एउटा आस्था के एउटा विश्वास आस्था हुन्छ। र हामीले सामा सरदम लिइसकेपछि हामीले 3 वर्ष, 7 वर्ष, 9 वर्षभित्रमा साल्पा पोखरी जाने, साप्सुधाप जाने, दुधकुण्डा जाने लगायतको हाम्रो त्यो एउटा भाकल हुन्छ। र त्यो भाकल मेरो चाहिँ अब 12-13 वर्षै नै मेरो पनि नागिसकेको थियो। त्यसले गर्दाखेरि त्यहाँ पनि अब जाउन भन्ने जुन एउटा आस्था हुन्छ नि, एउटा भनौँ नि एउटा आस्था, त्यसले गर्दाखेरि त्यहाँ हामी गएको थियौँ।
ए
जाँदाखेरि ठाउँ एकदम जटिल, कोही न कोही व्यक्तिहरू त्यो ठाउँमा पुग्नै पर्ने रहेछ र जो पाए त्यो व्यक्तिहरू त्यहाँ पुग्न सक्नुहुन्न।
भनेपछि सर तपाईँले त आज रोमाञ्चक र अलिकति
फरक हजुर हो हो हो,
फरक र भन्ने खालको कुरा निकाल्नुभयो होइन? अहिलेसम्म नदेखेको लिला बुढाथोकीको रूप भनेपछि अर्को रूप पनि छ यहाँ होइन?
होइन, त्यसो त भन्नु मिल्दैन। लीला हो,
भनेपछि तपाईँ अब बुढाथोकीको छोरो, फेरि राईको देउ खेलाउँछु भन्नुहुन्छ।
हजुर हो,
राईको देउ खेलाउनेलाई त बिजुवा भन्छ, हेर्नुहोस् होइन?
हजुर बिजुवा भन्छ हो,
तपाईँ बिजुवा हो,
हजुर सामान्य रूपमा भन्दाखेरि।
बिजुवा।
हजुर
बिजुवा चाहिँ यसरी अब तिर लाग्नु भएको चाहिँ कति वर्ष भयो त?
यो चाहिँ मैले लगभग लगभग 13 वर्ष, 13-14 वर्ष हुन लाग्यो होला मैले सामा सरदम लिएको। जामा, यो चाहिँ जामा पोगरीहरू मेरो चाहिँ 7 हाते ढोल हो खास चाहिँ मैले चलाउनु पर्ने 7 हाते ढोल, 7जना मेरा अगाडि पछाडि ताले ढोलीहरू होइन मेरो खास चाहिँ। र ढोल चलाउँदै गर्दाखेरि चाहिँ अब हामीले चाहिँ के गर्नु पर्यो भनेदेखि रक्सी पनि बनाउनु पर्ने भयो, हरेक चिज अब चाहिँ एउटा सुँगुर पनि हामीले पाल्नु पर्ने भयो। त्यसलाई मैले ढोल चलाउँदिनँ, म ढोल चलाएको छैन। त्यसलाई जब जब हामीलाई चाहिँ त्यो चाहिँ एउटा ऋषि तर्पणी पुर्ने, धन्नी पुर्ने, वैशाखी पूर्णिमा हामीलाई जुन खालको त्यतिखेर चाहिँ ढोल चलाएर चाहिँ हामीले चाहिँ कार्य गर्नुपर्ने हुन्छ, त्यो बेलामा चाहिँ हामीलाई अप्ठ्यारो पनि पारेको हुन्छ। त्यतिखेर चाहिँ हामी भेटी सार्छौँ, ठिकै छ अब यसरी मिलाउँदै जाउँ गर्दै जाउँ भन्छौँ हामी होइन। ढोल म चलाउँदिनँ। अलिकति अब त्यो चाहिँ अलिक झमेला छ त्यसको, त्यो चाहिँ विधि, त्यो प्रक्रिया अलिक झमेला छ। हुन त झमेला नभनु, देउ चलाउने चिज जस्तो झमेला त नभनु, त्यही पनि अलिक मलाई मेरो लागि चाहिँ अलिक असम्भव भएकोले गर्दाखेरि म ढ्याङ्ग्रो चलाउँछु। दुईजना ढ्याङ्ग्रो बजाउने साथीभाइहरू चाहिन्छ मलाई, एकजना तकायो चाहिन्छ, एकजना झ्याम्टा बजाउने चाहिन्छ मलाई।
होइन, यहाँ रोचक कुरा त कसरी आयो भने नि लिला सर, तपाईँ भनेको एउटा बुढाथोकीको छोरो, छेत्री होइन, छेत्रीको छोरो, तर तपाईँले लिनुपर्ने यस्तो ज्ञान स्यान भनेको चाहिँ छेत्री तर्फबाटै लिनुपर्ने, तर तपाईँले ठ्याक्कै राईको चाहिँ किन रोज्नुभयो त?
हजुर हो, छेत्रीको छोरो हजुर हो, हजुर हजुर हो। होइन, रोजेको होइन सर, यो यस्तो हुन्छ, देउ भन्ने कुरो चाहिँ हामीले रोजेर, हामीले खोजेर, हामीले चाहेर आउने कुरा होइन। पहिले हाम्रा बाबुबाजेहरूले चाहिँ उँभो खोलासँग चाहिँ हाम्रो कारोबार थियो।
कारोबार थियो। कारोबार हुँदाखेरि चाहिँ हाम्रा कोकु बाजेले चाहिँ रैनी ल्याउनु भएको थियो। एक दिन ऋषि तर्पणी पूर्णेको दिन चाहिँ ती कोकु आमै चाहिँ जानुभएछ आफ्नो माइती घर, ऋषि तर्पणीको पूर्णेको दिन जानुभएछ र हाम्रो घरमा कोकु बाजेलाई भन्नुभएछ, आज हाम्रो घरमा ऋषि तर्पणी पूर्णेको दिन ढोल ढ्याङ्ग्रो झ्याम्टा चाहिँ बजाएर चाहिँ हाम्रा चाहिँ बाउहरू चाहिँ धामी बस्नुहुन्छ, साह्रो रमाइलो हुन्छ, म त जानु पर्यो भन्नुभएछ। अनि ल त जानु, तर त्यहाँ गएर चाहिँ के अरे जे पाए त्यही नभन्नु, जसो पाए त्यसै नभन्नु, ठिकै छ, के के सामान चाहिन्छ लिएर जानु भन्नुभएछ र कोको आमै जानुभएछ। त्यहाँ गइसकेपछि त्यहाँ चाहिँ बिजुवाले दुई फुतुङ जति चाहिँ बसिसक्नु भएको रहेछ। बिजुवा फेरि अब हिँड्दा हिँड्दै टाढाको ठाउँ उँभो खोला जानुपर्ने, दुई फुतुङ बसिसकेपछि ठ्याक्क कोको आमै पुग्नु भएछ, हाम्रो कोको बज्यू पुग्नु भएछ। पुगिसकेपछि बिजुवाले चाहिँ त्यो बिसाको बेला, ओहो तपाईँ त बेसीबाट आउनु भएछ, के छ खबर, कसो छ भनेर भन्नुहुन्छ। ठिक छ, एकदम राम्रो छ, ठिक छ, राम्रो छ, बुढाथोकी अब खानदानी परिवारहरू छन्, राम्रो छ भनेर भन्नुभएछ। अनि तलबाट लगेको जे जे सामान थियो थानमा टक्क राखिदिनु भएछ। अनि बिजुवाले उठाउने बेलामा, थान उठाउने बेलामा चाहिँ ल हे बुढाथोकीहरू भनेका अलिकति खानदानी परिवारका छन्, यहाँको दुःख कुराहरू केही पनि लगेर नसुनाउनु तिमीले, तिमी हाम्रो चेली हौ र यो शिरबन्दी लगाउनु भनेर सुनको शिरबन्दी अनि थानबाट चाहिँ फुलहरू दिनुभएछ। फेरि बिजुवाले चाहिँ सुनको शिरबन्दी र फुलहरू दिनुभएछ, यो लिएर जानु र सबैलाई प्रसादको रूपमा बाँडिदिनु, यो शिरबन्दी चाहिँ तिमीले लगाउनु भन्नुभएछ। ठ्याक्कसँगले त्यो सामान चाहिँ ल्याएर ढिकुटीमा ल्याएर राखिदिनु भएछ। कोकु बोजूले ल्याएर ठ्याक्कसँगले हाम्रो ढिकुटीमा ल्याएर राखिदिनु भएछ। त्यो शिरबन्दी र फुलको साथमा त्यो देउ चाहिँ पछ्याएर आएछ। अनि एक दुईवटा त्यो चाहिँ हारी पैसाहरू पनि रहेछन्, 8 आने 4 आने हारी पैसाहरू पनि, अब सबै के के थियो दिनुभयो बिजुवाले, ल्याएर ठ्याक्क ढिकुटीमा ल्याएर राखिदिनु भएछ। ढिकुटीमा राखिदिइसकेपछि अनि उहाँ छौन्जेली चाहिँ उहाँले के के गरी मिलाउनु भएछ। उहाँ छौन्जेली, उहाँ जिउँदो छौन्जेली चाहिँ मिलाउनु भयो, के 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 गरेर मिलाउनु भयो। अनि सुँगुरको पनि भोग दिनुभएको थियो अरे एकपल्ट, अब अरूलाई त वास्ता भएन भरे त्यो पुर्बिया चाहिँ के के गरी बुझाउनु हुँदो रहेछ। उहाँ बितिसकेपछि अनि भयो कालगति, हाम्रो घर परिवारमै कालगति भयो। अनि यो देउ कहाँबाट आयो, कसो के हो त, कसो हो त भन्ने हाम्रो बुवालाई हजुरबालाई चाहिँ एकदम उफार्ने हरेक गर्ने। अनि भोजपुरबाट चाहिँ एकजना बिजुवा लगेर चाहिँ बसाउँदाखेरि ल यो देउ हो, देउ मान्नुपर्छ, देउ मान्ने कि नमान्ने, देउ नमान्ने हो भने अब उठी भाषै बनाउँछ, अङ्गभङ्गै बनाउँछ, हरेक बनाउँछ, मान्ने हो भनेदेखि चाहिँ बिजुवा उतार्नुपर्छ भन्नुभयो। बिजुवा नरबहादुर खड्का भन्ने भोजपुरबाट बिजुवा लगेर बसाइसकेपछि ठ्याक्क बिजुवा उतारिदिनु भयो हाम्रो बुवालाई, हाम्रो हजुरबाकै पालादेखि। अनि फेरि बुवाबाट फेरि मलाई असर गर्नु थाल्यो, फेरि यसले 7 पुस्ता भोग गर्छु भनेको छ, अनि मलाई पनि असर गर्नु थाल्यो र अनि पछिबाट मैले पनि सामा सरदम लिएँ। अब जामा पोगरी अब ढ्याङ्ग्रोहरू हरेक चिज अब के के अब सबै भने त्यति त गर्न सकिँदैन। त्यसले गर्दाखेरि म अलिकति जहाँ पाएँ त्यहीँ पनि अलिक खाना नमान्ने कारण पनि त्यो हो। तर खान भन्दा भन्दै पनि कुनै कुनै ठाउँमा त अब हामीले खानु पनि पर्छ। ठुलो भएर भन्छन् कतिले, कतिले भाउ खोजेको भन्छन्, कतिले छेत्रीको जात भन्छन्, कतिले छेत्रीहरू जसले पाए त्यसले छोको खाँदैनन् भन्छन्। तर त्यो हिसाबले होइन, हामी अलिकति चोखो नितै हुनुपर्छ। म अस्ति निकै लामो समय बिरामी परेँ। बिरामी पर्नुमा पनि यस्तै खानेकुराहरूमा मैले नबार्दाखेरि अब हरेक ठाउँ जानुपर्छ, हिँड्नुपर्छ, त्यसले गर्दाखेरि म अलिकति बार्ने पनि गरेको छ। खास कारण चाहिँ यो 8-10 दिन म गायब हुनुको कारण चाहिँ हामी 5 जना बिजुवाको साथमा दुधकुण्डा पोखरी गएका थियौँ र दुधकुण्डा जान सजिलो सरल सामान्य छैन। भर्खर मात्रै हामी जाँदै गर्दाखेरि 2 जना बिजुवा, एकजना खोटाङको एकजना खै कहाँको बिजुवाको देहान्तै भयो। र जुन साथमा ताले ढोलेहरू लगिन्छ, साथीभाइहरू लगिन्छ, अरू मान्छेहरू लगिन्छ, उहाँहरूलाई त्यो ठाउँमा पुर्याएर ल्याउनको लागि एकदम गाह्रो हुन्छ, एकदम एकदम गाह्रो हुन्छ। हानबान हुन्छ, हानबान पनि हुन्छ, अपराधीहरूले हानबान गर्छन् र ताले ढोले बचाउन पनि गाह्रो हुन्छ। अर्को कुरो के हुन्छ भने त्यस्तो ठाउँमा जाँदै गर्दाखेरि चाहिँ देउहरूले पनि एट्याक गर्छ। एट्याक गरिसकेपछि चाहिँ तपाईँको चाहिँ भोग खाइदिन्छ, ज्यानै तुरुन्तसँगले चुडाइदिन्छ। भर्खर मात्रै एक दुईजना बिजुवाहरूको पनि त्यस्तै त्यस्तै हालत भएको छ। तर जे होस्, एउटा चाहिँ सत्यमा हामी पनि रहेछौँ। हाम्रो पनि केही टिम फर्केर आयो बिच बाटोबाट। हामी चाहिँ उहाँ पुगेरै दर्शन गरेर आयौँ, एकदम सफलताका साथ दर्शन गरेर आयौँ। जान आउन मात्रै गाडी रिजर्भ लिएर जाँदाखेरि सोलु बजारसम्म गाडी रिजर्भ लिएर गइयो, कति 80-82 हजारमा गाडी रिजर्भ गरेर लगेर गइयो सोलु बजारसम्म। सोलु बजारदेखि तपाईँको दुधकुण्ड पोखरी पुग्नको लागि चाहिँ तपाईँको लगभग 1.5 दिन नभए 2 दिन 1.5 दिन चाहिँ अनिवार्य हिँड्नुपर्छ। त्यहाँदेखि उँभो गाडी जाँदैन।
ठ्याक्कै अब दुधकुण्ड जाने के भाकल थियो कि के थियो?
मेरो भाकल थियो सर, मेरो भाकल थियो। हामीले त्यो सामा सरदम लिँदाखेरि कुन धाम जाने, कति वर्षमा जाने, कसरी जाने भन्ने हुन्छ। कतिले चाहिँ तपाईँको चाहिँ सामानहरू नलगाइकन त्यत्तिकै जाने हुन्छन्, किनभने सामानहरू लगाइसकेपछि हानबानको अलिकति त्रास हुन्छ, आफ्नो चाहिँ टिमलाई बचाउन अलिकति सकिँदैन। र मेरो पनि भाकल थियो, अझै दुईवटा भाकल मेरा बाँकी छन्, एउटा साल्पाको पनि भाकल बाँकी छ। हामीले चाहिँ त्यो एउटा चाहिँ अलिकति भाकलै गरेको हुन्छ हामीले, एउटा आस्था भनौँ न। हुन त अब आफूले चिताएको पुग्नु नपुग्नु आफ्नो ठाउँको विषय हो। आफूले भनेको चाहिँ त्यो भने अनुसार चाहे अनुसार सफलता हुनु नहुनु आफ्नो ठाउँको विषय हो। तर हाम्रो चाहिँ त्यो चाहिँ भाकलै हुन्छ सर, हाम्रो भाकलै हुन्छ। हामीलाई जोखाना हेर्दाखेरि हामीले झारफुक गर्दाखेरि म खासै त्यति झारफुक पनि त्यति गर्दिनँ पनि, उही त्यस्तै उस्तैमा मात्रै म अलिकति भ्याउँदिनँ पनि, यो क्षेत्र खासै म त्यति सम्हाल्दिनँ। तर ऋषि तर्पणी पुर्ने, धन्नी पुर्ने, चण्डी पुर्नेहरूमा म घरमै बसेर आफ्नो देउहरू मिलाउँछु। तर जोखाना पनि हामी हेर्छौँ सामान्य रूपमा, त्यति साह्रो कुनै त्यस्तो शक्तिशाली त होइन, शक्तिशाली रूपले त त्यो त होइन, सामान्य रूपमा हामी जोखाना चाहिँ हेर्छौँ। अहिलेसम्म मैले जोखाना हेरेका मान्छेहरू देश विदेश गएर पनि मलाई फोन गर्नुभएको छ, उहाँहरूले पनि सम्झिनु भएको छ, जे होस् भनेको पुग्यो भनेर।
भनेपछि देउ खेलाउनु, सितिमिति देवी देउता खेलाउनु, अब यो प्रकृतिसँग होइन, यो दैविक शक्तिसँग खेलबाड गर्नु चान्चुने कुरा होइन।
होइन, हो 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 हो, एकदम सही कुरा। यहाँ सुन्नु, म यहाँ अलिकति जोड दिइहालेँ। अब जस्तै अपराधीहरूले के गर्छ भने, आज म मेरो ताले ढोलेको साथमा मेरो सामानहरू लगाएर, जामा पोखरी सबै लगाएर म कहीँ जाँदैछु भने अपराधीले के गरिदिन्छ भनेदेखि अपराधीले त्यो ढ्याङ्ग्रो पनि पिस पिस बनाइदिन्छ, झ्याम्टा पनि पिस पिस बनाइदिन्छ, उस्तै मौका पऱ्यो भने तकायोलाई ढालिदिन्छ, उस्तै मौका पऱ्यो भने बिजुवालाई पनि ढालिदिन्छ। र हिँड्दै गर्दाखेरि, जाँदै गर्दाखेरि, बाटोमा जाँदै गर्दाखेरि चाहिँ अनावश्यक चिजहरू चाहिँ उत्पन्न गराएर चाहिँ त्यहाँ चाहिँ मान्छेलाई पनि उसले चाहिँ के गरिदिन्छ भन्दाखेरि मृत्यु गराइदिन्छ। तर यो देउ खेलाउने मान्छेलाई चाहिँ म सम्पूर्ण नेपालमा अहिले यो एउटा चाहिँ विकृति जस्तो पनि धेरै ठाउँ देखिएको छ भने सत्य देउ खेलाउने मान्छेलाई चाहिँ यो चाहिँ एउटा चाहिँ आरोप पनि आइरहेको छ। म के भन्छु भने जस्तो सुकै जसले सुकै जेसुकै देउ खेलाओस्, कसैको भविष्यमाथि, कसैको जिन्दगीमाथि, कसैको परिवारमाथि र कसैको जीवनमाथि घात गर्नु हुँदैन। रिस उठ्यो भन्दैमा जे पायो त्यही गरेर देउलाई लापरवाही तरिकाले चाहिँ हामीले चाहिँ सञ्चालन गरेर चालु गरेर हामीले हिँड्नु हुँदैन। त्यो अपराध हामी आफूलाई लाग्छ। त्यस्ता अपराधिक गतिविधिबाट हामी टाढा बस्नुपर्छ। म चाहिँ सिधा कुरो देउ मान्ने हो, सिधा चाहिँ उँधौली उँभौली पर्व मान्ने हो। कोही अब त्यस्तै अब समस्या आपद विपद त्यस्तै अब कोही अब सामान्य अब यसो बिरामी भएर आउँदाखेरि चाहिँ सामान्य म एउटा चाहिँ झारफुक मात्रै गर्छु। त्यसमा चाहिँ मैले कुनै त्यस्तो पेसा अँगालेर कुनै त्यस्तो तमासा देखाएर कुनै त्यस्तो पनि होइन। म चाहिँ फेरि सामान्य अब स्या वायु लाग्यो भने अहिले मान्छेले भन्छ मरेर गइसकेको मान्छेलाई केही हुँदैन, मरेर त मान्छे गइसक्यो, जिउँदो हुँदा त केही गरेन, मरेपछि के गर्छ भन्दा जिउँदो हुँदाखेरि छलफल गर्न सकिन्छ, एक आपसमा वाद विवाद गर्न सकियो, पुलिस प्रशासन अड्डा अदालत जहाँ गएर हरेक काम गर्न सकियो। तर मरेपछि त्यो गर्न सकिँदैन। मरेपछि झन् खतरनाक हो। मरेपछि हामी मरेर जान्छौँ, मरेर गइसकेपछि झन् खतरनाक हो। त्यसले गर्दाखेरि हामी जस्तो बुझ्ने मान्छे, काम गर्ने मान्छेले कहिल्यै पनि त्यस्ता अपराधिक गतिविधिहरू चाहिँ कोही माथि गर्नु हुँदैन।
भन्न चाहन्छु म। कसैको घरमा तपाईँ सुन्नुहुन्छ होला, कसैको घरमा तपाईँ चाहिँ आज मेरो घरमा चाहिँ ढुङ्गा वर्षाको वर्षाइ गरौँ, मेरो बस्तीमा चाहिँ ढुङ्गा वर्षाको वर्षाइ गरौँ, मेरो घरमा चाहिँ यस्तो अनावश्यक के भयो, अनावश्यक के भयो भने र डक्टरकोमा गयो भने पनि कुनै रोग देखिँदैन, कुनै रोग पत्ता लाग्नु सक्दैन। यी अपराधिक व्यक्तिहरूले गरेका क्रियाकलापहरू हुन्। तपाईँलाई म एक दिन म यदि सम्भव भएछ भने एकजना बिमारी म तपाईँलाई म यहाँ उपस्थित गराइदिउँ न। गाईघाटबाट 10 क्लासमा पढ्ने छोरी मान्छेले भात मुछ्दाखेरि केसै केस हुने, यो कसैले पत्याउँदैन क्या सर, यो कसैले पत्याउँदैन। र तपाईँको चाहिँ पानी खान मैले दिएँ भने पनि तपाईँले दिनुभयो भने ठ्याक्क पानी घाँटीमा पुग्ने बित्तिकै यत्रो यत्रो केसको गुजुल्टो तपाईँको हातमा हालिदिन्छ, पानी खान पनि सक्दैन। त्यसले मैले 11 दिन मेरै घरमा बसाएर 11 दिनसम्म मेरै घरमा राखेर मैले सामान्य जानेको बुझेको यसो गरिदिएर पठाइदिएको। ठ्याक्क 6 महिनामा फेरि बल्झेछ र अस्ति भर्खर आएको त्यो चाहिँ छोरी मेरै छोरी सरह छ होइन, 10 क्लासमा पढ्ने बच्चा हो। त्यसले गर्दाखेरि म के भन्छु भने यस्ता अपराधिक गतिविधिहरू, यस्ता यी चाहिँ अनावश्यक चिजहरू कसैले कसैलाई दुःख दिनु भनेको राम्रो कुरा होइन र हामीले कसैलाई पनि त्यस्तो दुःख दिनु हुँदैन। र बाँचुन्जेली म चाहिँ कोही आयो भने चाहिँ त्यो अलग्गै कुरा हो, तर म चाहिँ कोहीसँग पनि यस्ता खालका गतिविधि, यस्ता खालका क्रियाकलापहरू तपाईँ हेर्नुहोस्, मलाई अहिले यहाँ रिस उठ्यो भने बरु म आफै सकिनँ बरु मुड्की म हान्छु, झगडा गर्छु, वाद विवाद गर्छु, थाना चौकी अदालत जान्छु, तर यो चिज म परिचालन गर्दिनँ। किन गर्दिनँ भने यसले मेरो सन्तानमा असर गर्छ। मैले हेर्दाखेरि चाहिँ क्षणिक रूपमा चाहिँ मैले मजा लिए जस्तो हुन्छ, तर मेरो धनमालमा, मेरो सन्तानमा, मेरो परिवारमा यसले असर गर्छ। यस्ता असर खालका गतिविधिहरू कसैले पनि गर्नु हुँदैन भन्न चाहन्छु म।
अब ठ्याक्कै तपाईँले मलाई सम्झाउनु भयो। तपाईँ र मेरो फेरि अर्कोचोटि एउटा यस्तो भेट हुनेछ, त्यो चाहिँ कसैले नसोचेको भेट हुनेछ। केही महिना अगाडि नगरपिता हर्क साम्पाङलाई दुई चारजना बिजुवा तपाईँहरू जस्तै बिजुवा मिलेर बान हानो भन्ने कुरो आछ र त्यो चामल खेलाको समात्ने मान्छे निकै बिरामी पनि हुनुभयो एक महिना जति होइन। हामी पछि त्यो जोखाना हेर्नेछौँ, के जोखाना हेर्नु सक्नुहुन्छ उहाँको?
होइन, ठिकै छ, सकेको जानेको बुझेको हेरौँला। अब देख्नु नदेख्नु भनेको आफ्नो ठाउँको विषय हो होइन, हेरौँला। तर म चाहिँ यो मानेमा चाहिँ म विश्वास के गर्न चाहन्छु भने ती अपराधीहरू, ती चाहिँ तपाईँको चाहिँ ती मान्छे होइन, ती देउता खेलाउने तर रूप मान्छेको हो। त्यस्तो खालको गतिविधि कसैले कसैमाथि गर्नु हुँदैन। जेसुकै उसले जेसुकै, आज म तपाईँसँग जति रिस उठ्यो, तपाईँले आज मलाई एक लट्ठी हिर्काउनु चाहे मेरो दाँतै भाँचिदिनु, तर मैले त्यस्तो खालको त्यो चिज परिचालन गर्नु हुँदैन।
मसँग विद्या छ भनेर त्यो चाहिँ दुरुपयोग गर्नु भएन।
हुँदैन, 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 तपाईँसँग हुँदैन। तर कोसँग चाहिँ परिचालन गर्नुपर्छ भनेदेखि म आज थान थापेर धामी बस्दैछु, मलाई हानबान पठायो भने चाहिँ त्यो हानबान पठाउनेसँग चाहिँ मिलो, त्यो पनि एकचोटि दुईचोटि तिनचोटिसम्म सहने।
सहने।
हानबान डाइरेक्ट गर भनेको हुँदैन, हामीले कसम खाएको हुन्छ। जुन त्यो हामीले जामा पोगरी लिएको दिन, जुन हामीले दियो कलश लिएको दिन कसम खाएको हुन्छ, मिनिमम 3 चोटि नभए 7 चोटिसम्म सहनुपर्छ हामीले। त्यस पछाडि मात्रै आफ्ना क्रियाकलापहरू अगाडि बढाउने, त्यो पनि मान्छे चिनेर हेरेर बुझेर, किनभने हानबान भनेको त सजिलो होइन नि त। त्यो हानबानले त भोलि अरूलाई पनि असर गर्छ। त्यो हानबान फर्केर आयो भने, त्यो हानबान फर्केर आयो भने त्यो हानबानले के गर्छ भनेदेखि घरको मान्छे तयारी गर्नुपर्छ। उसले चौपायो दौपायो अथवा कुनै चरा चुरुङ्गी गाई बस्तु बाख्रा पाठा उसले खाँदैन। जसले हानबान पठाउँछ, हानबान पठाएर काम गरेर आइसकेपछि काम गर्न पठाएको हो नि त उसलाई त, उसलाई काम गर्न पठाएको हो नि त। आज कसैलाई हानबान पठाउँछ, कसैले पठाउँछ भने उसले काम गर्न पठायो, काम गरेर आइसकेपछि उसलाई ज्याला चाहिन्छ। त्यो ज्याला चाहिँ उसले लापरवाही गर्यो भने कि श्रीमती तयारी बनाउनु पर्यो कि छोराछोरी तयारी बनाउनु पर्छ। यो खतरनाक चिज हो। त्यसले गर्दाखेरि जान्ने मान्छे हुँ भन्ने व्यक्तिहरूले, हामी जान्ने छौँ भन्नेहरूले र हामी जे पनि गर्न सक्छौँ भन्नेहरूले तपाईँले आफ्नो धनमान, आफ्नो वंशहरू र आफूलाई सत्यनाश नबनाउनुहोस् भन्न चाहन्छु म चाहिँ। यो चाहिँ मेरो आग्रह हो यो चाहिँ, किनभने म पनि यही क्षेत्रको सामान्य एउटा काम, सामान्य एउटा चाहिँ त्यो पनि मैले एउटा अभिभारा बोकेको भने त्यो मेरो एउटा जिम्मेदारी हो। त्यो जे मान्नु पनि मेरो जिम्मेदारी हो त्यो। मलाई त्यसै देव रुचाएर मैले चाहिँ इच्छा, मेरो इच्छा चाहना भावना अनुसार देव आएको होइन नि। त्यसले गर्दाखेरि हामीले, म तपाईँलाई एउटा कुरो यहाँ के आग्रह गर्न चाहन्छु, मैले एउटा अलिकति फरक बुक एकपल्ट पढ्न चाहँदै थिएँ, यो सामान्य बुक यस्तै झारफुक सम्बन्धी। त्यो बुक ठ्याक्कसँगले मैले काठमाडौँमा फोन गर्ने बित्तिकै मलाई के भनौँ भनेदेखि राति सपनामा, मलाई सपनामा भन्यो कि जे पायो त्यही नगर भनेर मैले चट्ट त्यो चाहिँ छोडिदिएँ। त्यसले गर्दाखेरि के हुन्छ भने हामीलाई कतिपय कुराहरू सपनामा आउँछन्, कतिपय कुराहरू सपनामा पनि देखिन्छन् र अपराधीहरूले त्यस्ता काम गर्छन्। जुन तपाईँले भन्नुभयो नि चामलहरू जपेर गरेर गरे भन्नु हो हो हो।
यहाँ हर्क साम्पाङ मेयर साहबलाई नै पठाएको हो नि होइन?
यहाँ सुन्नु, ती अपराधीहरूले, ती चाहिँ कस्ता खालका मान्छे भने अपराधीहरू पैसा दिएर मलाई इन्डियाबाट एकजना मान्छेले के भनेको थियो भनेदेखि तपाईँ एउटा कुखुराको चल्लो अथवा कुखुराको भाले अथवा हाँसको भाले 3वटा मारेर दिनुहोस् तपाईँको मन्त्रले, हामी तपाईँलाई 75,000 दिन्छौँ भनेको थियो मलाई। मैले 3वटा मारेर दिइसकेपछि त्यो चाहिँ हामी औषधि बनाउँछौँ भनेको थियो मलाई। अनि मलाई 75,000 रुपियाँ आइसी दिने भनेको थियो मलाई। मैले के भने तपाईँहरूले 75 लाख दिए पनि म त्यो काम गर्दिनँ। थाहा छ तपाईँहरूले यो कुरा बुझ्नु भएको छ, तपाईँहरूलाई कसले सिकायो यो भन्नको लागि? तपाईँहरूले को माध्यमबाट तपाईँहरू आउनुभयो? मसँग आएर जे पाए त्यही कुरा चल्दैन र म गर्दिनँ पनि। म एउटा चाहिँ यो सामाजिक क्षेत्रमा काम गर्ने मान्छेले त्यस्तो अपराधिक गतिविधि म कहिले पनि गर्नेवाला पनि छैन र गर्दिनँ पनि भनेर मैले जवाफ दिइसकेपछि उहाँहरू रिसाएर जानुभयो। यहाँ सुन्नुहोस्, त्यो मार्न पनि सजिलो छैन। मार्न त मारिन्छ, कुनै ठुलो कुरो भएन, तल तल त्यसले कति असर पुर्याउँछ भन्ने कुरो चाहिँ त्यो हामीले बुझ्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि हामीले सत्य काम गर्ने हो, सत्य क्षेत्रमा हिँड्ने हो, सत्यलाई नै अँगाल्ने हो भनेदेखि सजिलो छैन। धैर्य गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ। असत्यको रजाइले क्षणिकको मजा मात्रै हो, त्यसले चाहिँ काहीँ न काहीँ गएर चाहिँ आज म 13 वर्ष भयो, तपाईँ धरानको कुनै पनि ठाउँमा तपाईँ गएर सोध्नुहोस् मेरो बारेमा। म गाईघाट गएको छु, हरेक ठाउँ गएको छु कार्य गर्न, हरेक क्षेत्र जान्छु म। खोटाङमा गएर चाहिँ तपाईँको नौरात चाहिँ पोहोरको साल चाहिँ म चिन्तै बसेर आएको थिएँ। तपाईँ जुनसुकै ठाउँमा जानुहोस्, खोटाङ जाँदै गर्दाखेरि पनि मेरो दित्तेल दोर्पा वार्ड नम्बर 7 बुढाथोकी गाउँ हो, पिप्ले हो, त्यहाँ पनि यो च्यानल हेर्दै गर्नुहुन्छ, कसैले हेरिराख्नु भएको छ भने त्यहाँबाट पनि तपाईँलाई चाहिँ यो मेरो बारेमा डाटा लिन सक्नुहुन्छ। मैले गर्दै गरेका कामहरूको अपराधिक गतिविधि छ कि राम्रो छ नराम्रो छ, म त्यहाँबाट पनि तपाईँहरूले चाहिँ ब्याकग्राउन्डबाट पनि चाहिँ स्पष्ट चाहिँ पार्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ र सोधपुछ पनि गर्न सक्नुहुन्छ। म कहिले पनि, मैले अघि भनिहालेँ, मेरो झगडा हुन्छ तर भौतिक रूपमा, तर यो तपाईँको तन्त्र मन्त्र जान्नेछु बुझ्नेछु भन्दैमा म यो चिज परिचालन बिल्कुल गर्दिनँ र गर्नु हुँदैन।
अब लीला सर, तपाईँको अब दुधकुण्ड यात्रा कति दिनमा पुग्नुभयो, कति दिनमा फर्किनुभयो?
म चाहिँ खास गरी हाम्रो दुधकुण्डको यात्रा भनेको चाहिँ 21 गतेको राति हामी चिन्ता बस्यौँ। चिन्ता बसिसकेपछि हामी 22 गतेदेखि सुरु गरेको यात्रा, आजै म आएँ भनेपछि 22, 22, 23, 24, 25, 26, आज 27 हो क्यार, आज 27 जस्तो लाग्दैछ मलाई। लगभग कति दिन, 6 दिन गाडी रिजर्भ गरेर जाँदाखेरि पनि, आउँदै अब सोलुसम्म चाहिँ गाडी रिजर्भै गरेर जाँदाखेरि पनि तपाईँको चाहिँ 6-7 दिन चाहिँ एकदमसँगले सङ्घर्ष गरेर हिँड्दा चाहिँ यति यति लाग्दो रहेछ सर। म पनि नपुगेको, फर्स्टचोटि पुगेको, तर दुधकुण्ड पोखरीमा जानको लागि दुधकुण्डमा चाहिँ तपाईँको देवीको दर्शन गर्न, शिवजीको दर्शन गर्न र त्यो पोखरीमा चाहिँ सामान्य दुधकुण्ड भनेको चाहिँ कहाँ भन्छ, दुधकोशीको शिर, दुधकोशीको शिर हो। दुधकोशीको शिरबाट चाहिँ दुधकोशी, अहिले हामी दुधकोशी दुधकोशी भन्छ, दुधकोशीको शिर दुधकुण्ड हो है। यो कुरा चाहिँ स्पष्ट हुनुपर्छ हामी। र त्यो शिरमा तपाईँको चाहिँ पानी, तपाईँको चाहिँ माथि हिमालबाट रसाएर आएको पानी र पोखरी चाहिँ ठ्याक्कसँगले ढकमक्क बनेका पोखरी होइन, त्यहाँ चाहिँ देवीको मन्दिर र शिवजीको मन्दिर त्यहाँ छन्। त्यहाँ चाहिँ दर्शन गरेर आइयो। जे होस्, मैले यति चाहिँ भने, एउटा शक्ति भएको ठाउँ हो, शक्तिले चाहिँ बास गरेको ठाउँ रहेछ त्यहाँनिर। जो पायो त्यही मान्छे, मैले गफ गरेको भने त्यो ठाउँमा पुग्नै पर्दैन। जस्तै एक दिन पहिले नै त्यहाँ पुग्नुभन्दा एक दिन पहिले नै मान्छेहरू त्यो यात्रा अगाडि बढाउन सक्दैन। एक दिन पहिलेकै बाटोमा, एक दिन पहिले जस्तै बाटोमा कि एक दिन आधी दिनकै बाटोमा तपाईँको चाहिँ त्यो पोखरीमा जाँदै गर्दाखेरि बाटोबाटै नै ती मान्छेहरूलाई चाहिँ फर्काइदिन्छ। अलिकति त्यस्तै खालको चाहिँ अलिकति व्यक्तिहरू हुनुपर्छ। भन्नुको कारण चाहिँ म चाहिँ जान्ने भएँ, अरू नजान्ने भन्न खोजेको होइन। बिजुवाहरू पनि फर्किन्छन्। यति भनेपछि सबैले कुराहरू बिजुवाहरू, धामीहरू, झाँक्रीहरू पनि त्यहाँनिर जो पाए त्यही पुग्न नसकेको हामीसँग चाहिँ त्यो प्रमाणै छ।
भनेपछि दुधकुण्डमा त दुधै उम्लिन्छ भन्ने कुरा चाहिँ किंवदन्ती छ नि, के पाउनुभयो तपाईँ?
त्यो यस्तो छ सर, हो यो यस्तो छ। त्यहाँको जुन त्यो दुधकुण्डको पोखरीबाट जुन पानी बगेको छ नि सर, जस्तै हामीले यहाँबाट हेर्दाखेरि चाहिँ दुध जस्तै सेतो पानी, एकदम त्यस्तो खालको पानी त यो खोला खोल्सी नदी नालामा कहीँ भेटिँदैन। यो तपाईँको दुधकुण्डको पानी चाहिँ कस्तो छ बगेको पानी भन्नुहुन्छ भने खोलो चाहिँ ठ्याक्क माथिबाट बगेको खोलो, सानो खोलो देखिन्छ, दुध पोखरीबाट आएको, अरे दुधकुण्डबाट आएको खोलो। त्यो खोलाको पानी हेऱ्यो भने चाहिँ सर सेम टु सेम दुध पनि नि एकदम राम्रो दुध जस्तो बगेको देखिन्छ पानी। अनि छेउमा गएर त्यही पानी हेर्दाखेरि सामान्य हल्का मात्रै फरक देखिन्छ, नभए पानी चाहिँ दुध जस्तै देखिन्छ सर। यो मैले झुट बोलेको होइन, तपाईँहरू कुनै दिन क्यामेरा बोकेर त्यहाँ जानुभयो भने पनि थाहा हुन्छ, परबाट हेर्दाखेरि तपाईँको दुधै बगे जस्तो पानी देखिन्छ। यो चाहिँ त्यो पोखरीमा चाहिँ पानी नै छ, सौलो पानी नै छ पोखरीमा चाहिँ। जुन बगेर आएको पानी चाहिँ तपाईँको चाहिँ दुध जस्तै पानी देखिन्छ त्यहाँ चाहिँ। त्यो चाहिँ हिमालदेखि आएको पानी। यो चाहिँ हुन त अब मलाई अलिकति धेरै मान्छेहरूले धेरै ठाउँमा मलाई अलिकति गाली गर्ने, सबैको यो एउटा चाहिँ खोइ के हो नि, अब नेपालको यो रीतिरिवाज चाहिँ के हो, मलाई धेरैले गाली पनि गर्नुहुन्छ। तपाईँले अलिकति किंवदन्तीको विषय यसमा उठाउनु भयो। मैले चाहिँ बुझेको, मैले जानेको, मलाई भनेको र अग्रजहरूले मलाई सुनाएको चाहिँ कुरा के छ भन्नुहुन्छ भने दुधकोसी चाहिँ दुध जस्तै बग्दै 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 आइराखेकी थिइन् अरे। त्यतिखेर चाहिँ तपाईँको चाहिँ एकजना ब्राह्मणले चाहिँ त्यो दुधकोसीको पानी ल्याउँदै पकाउँदै खिर खाँदै 7 चोटिसम्म एक दिनमा खिर खानुभएछ एकजना ब्राह्मणले। हेर्नु है, तर मैले देखेको त होइन। अनि ल यो मान्छेले अघि पनि यो आएको पानी लगेर भात पकाएर खायो, अघि पनि खायो, किन खायो भनेर चाहिँ भगवान्ले सोध्न पठाउनु भएछ। होइन यो दुध बगिराखेको रहेछ, मेरो त यो त्यहाँ आँतै के अरे अघाएन, पेट चाहिँ अघाएको छ, मेरो मनै अघाएन, त्यसले गर्दाखेरि मैले 7 चोटिसम्म खाएँ, अझै पनि खान्छु भनेछ। ल आजको मितिबाट तिमीहरूले चाहिँ यो चाहिँ यस्तै हो भने तिमीहरू जस्ता मान्छेले चाहिँ यो चाहिँ धर्महरू सक्ने रहेछौ, आजको दिनबाट चाहिँ पानी बनाइदिन्छु म, कतिचोटि पकाएर खान्छस् खा भनेर चाहिँ भगवान्ले चाहिँ दुधकोसीको पानी, दुधकोसी दुध बग्दै गरेको ठाउँलाई चाहिँ पानी बनाइदिएको अरे क्या सर। यो चाहिँ त्यो चाहिँ एकछिन, त्यो चाहिँ नि, त्यो चाहिँ अब हाम्रा चाहिँ बाबुबाजेहरूले भनेको कुरा है। यो चाहिँ फेरि मलाई गाली नगरिदिनु है। अब हुन त अब कसले खानुभयो खानु भएन के हो कसो, मैले सुनेको चाहिँ त्यो।
ल सर, अब हामी अन्तिममा छौँ होइन, जाँदा जाँदै के भन्न चाहनुहुन्छ त?
जाँदा जाँदै म के भन्न चाहन्छु भनेदेखि म चाहिँ एउटा चाहिँ दुधकुण्ड पोखरीमा गएर आएको मान्छे, म एउटा अलिकति धर्मप्रति पनि सामान्य आस्था राख्ने मान्छे, त्यो मात्रै नभएर नेपालको सबैभन्दा नेपालमा भएको सबै देवी देवता मध्येको पुँजीपति राजा र मनोरञ्जन रजाई गर्ने र धेरै चाहिँ मान मर्यादा चाहिने धर्म किराँत, यो चाहिँ हाम्रो चाहिँ यो किराँत धर्म, जस्तै यो चाहिँ अब के भन्छन् अब यो के अरे राईहरूले मान्ने यो धर्म हो, जुन यो चाहिँ बिजुवाहरूको धर्म छ नि, यो चाहिँ तपाईँको चाहिँ एकदम पुँजीपति सम्पत्तिमा चाहिँ घोलमेल गर्ने धर्म हो। त्यसले गर्दाखेरि त्यही धर्मको म पनि एक हिस्सा भएकोले गर्दा त्यो ठाउँमा गएर आएँ। देश तथा विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरूले सल्लाह सुझाव दिनुहोला, कमेन्ट दिँदा कमेन्टमा सल्लाह सुझाव गरिदिनु होला। म 8-10 दिनदेखि म दुधकुण्डा गएर आएको हो, 8-10 दिनदेखि म धरानमा थिइनँ। यहाँ धेरै कुराहरू पनि भइरहेका रहेछन् र तपाईँहरूले सम्झिदिनु भएको भने धन्यवाद टक्र्याउन चाहन्छु म।
हुन्छ।